म टंक दाहाल भन्ने व्यक्तिलाई म धेरै नै फलो गर्छु र उहाँको भिडियोहरू युट्युबमा, टिकटकमा लगायतका सोसल मिडियाहरूमा म हेर्ने गर्छु। उहाँले एकदम तर्कसम्मत, तार्किक र बौद्धिक अनि खोजमूलक भिडियोहरू हाल्नुहुन्छ। उहाँ चाहिँ बिल गेटको कम्पनीमा काम गर्नुहुँदो रहेछ। उहाँले एउटा भिडियोमा आफै पनि भन्नुभएको छ र उहाँको युट्युब च्यानलमा पनि उहाँले त्यो दिनुभएको छ इन्फर्मेसन। उहाँले यस्तो फ्याक्टमा आधारित कुराहरू चाहिँ सेयर गर्नुहुन्छ है। उहाँले जस्तै विनोद चौधरीले कसरी बर्मा लुट गरेका छन्, नेपालको पैसा चाहिँ उनले ट्याक्स छली गरेर कसरी बाहिर लगेको छन्, यी विभिन्न पुराना पार्टी काङ्ग्रेस, एमाले, माओवादी लगायतका पार्टीहरूले कसरी भ्रष्टाचार गरेका छन्, जग्गा स्काउटको जग्गादेखि लगेर हरेक जग्गाहरू कसरी काङ्ग्रेसले अरू पुराना पार्टीहरूले कसरी झम पारेको छ, नेपाललाई कसरी भनौँ न खोक्रो बनाएको छ भ्रष्टाचार गरेर यी पुराना पार्टीहरूले भनेर उहाँले यस्तो मजाले दिनुभएको छ नि। उहाँको भिडियोहरू हेर्दा मलाई क्या उहाँलाई भेटेर एकचोटि नमस्कार गरौँ, सलाम गरौँ जस्तो लाग्छ क्या। हो यस्तो बाहिर बसेर पनि राष्ट्रको सेवा गर्न सकिन्छ आफ्नो क्षेत्रबाट, आफ्नो ज्ञानको पहुँचको, ज्ञानको र आफ्नो चाहिँ विशेषज्ञताको हिसाबले। कसै डक्टरहरूले गरिरहनु भएको छ आफ्नो क्षेत्रबाट भने उहाँहरू जस्तो बौद्धिकहरूले त्यो क्षेत्रबाट गरिरहनु भएको छ। उहाँको भिडियोहरूलाई म एकदमै फलो गरेर हेर्छु क्या। र एकचोटि इन्ट्रेस्ट लाग्छ भने उहाँको भिडियोहरू फलो गर्नुहोस् तपाईँहरू पनि र हेर्नुहोस् होइन। विशेष गरी उहाँले विनोद चौधरीको चाहिँ धोती खोलिदिनु भएको छ र अरू अरू भिडियोहरू हेर्दा पनि नेपाल कसरी चलेको छ, कहाँबाट चल्छ, कोबाट सञ्चालित हुन्छ, अनि नेपालमा पुरानो पार्टीहरूले चाहिँ विशेष गरी एमाले, माओवादी र काङ्ग्रेस भन्ने पार्टीले चाहिँ कसरी नेपालका जनताहरूलाई मूर्ख बनाएको छन् र सानोभन्दा सानो कुरा पनि जनताले थाहा पाउने कुरा, थाहा पाइसकेको कुरालाई पनि कुरा घुमाई फेराई बोल्ने एउटा सिप, जस्तै गगन थापाको कस्तो बोल्ने कला छ होइन, त्यस्ता मान्छेहरूको प्रलोभनमा परेर है नेपाललाई चाहिँ यस्तो चङ्गुलमा फसाइएको छ नि। नेपाल त्यत्रो स्रोत साधन भएको देश है, अनि सानो देश, अहिले जिडिपी चाहिँ लगभग लगभग विश्वमा विकसित देशहरूलाई चाहिँ मात खुवाउने हुनुपर्नेमा।